एकजना नेपाली सैनिकका जवानको श्रीमती परपुरुषसँग आफ्नो कोठामा बसिरहेकी थिइन्। त्यही समयमा ती महिलाको आफ्नो श्रीमान कोठामा आउँछन् र कोठामा आइसकेपछि आफ्नै पत्नी अर्को परपुरुषसँग बसेको देखेर आवेगमा आउँछन् र आवेगलाई ठेक्न नसकेर आफ्नो श्रीमतीलाई लखेटी लखेटी विभत्स हत्या गरिदिन्छन्। रक्षक नै भक्षक बनेपछि कसको विश्वास गर्ने? आखिरमा ती नेपाली सैनिक जवानले आफ्नो श्रीमतीको लखेटी लखेटी हत्या किन गरे त? यसको पछाडिको कारण के थियो त? आजको यस भिडियोमा यसकै विषयमा कुराकानी गर्नेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सल्यान जिल्लाको कपुरकोट गाउँपालिका वडा नम्बर 6 घर भएका 36 वर्षीय शालिकराम बुढाथोकी नेपाली सैनिक जवान हुन्। शालिकराम ज्वाला दल गण 12 जिल्लामा कार्यरत थिए। उनको 30 वर्षीय टीका राउत श्रीमती र एकजना छोरा छन्। शालिकरामको नेपाली सेनाको जागिर भएको कारणले उनले आफ्नो परिवारलाई राम्रोसँग समय दिन सकिरहेका थिएनन्। आफूसँग राखौँ भने खर्च बढ्ने र समय समयमा नेपाली सेनालाई एउटा गणबाट अर्को गणमा सरुवा भइरहने हुनाले उनको खर्च बढी आउने र झन्झटिलो भएको हुनाले आफूसँग आफ्नो श्रीमती र छोरालाई राख्न सकेका थिएनन्। जुन मानिसले आफ्नो श्रीमतीलाई समय दिन सक्दैन त्यो मानिसको श्रीमान र श्रीमतीको बीचको सम्बन्धको फाटो आउन थाल्छ। शालिकरामले आफ्नो टीका नाम गरेकी श्रीमतीलाई समय दिन सकिरहेका थिएनन् र समय दिन नसकेपछि टीका खालीको समयमा दिनभरि फेसबुक चलाएर आफ्नो कोठामा बसिरहन्थिन्। फेसबुक चलाउने क्रममा उनको एकजना 29 वर्षीय आर्यन थापा नाम गरेको युवकसँग परिचय हुन्छ र ती युवक पनि नेपाली सैनिकको जवान थिए, नेपाली सेनामा कार्यरत थिए। आर्यन थापाको घर अछाम जिल्लाको कमल बजार नगरपालिकामा रहेको छ। आर्यन 19 नम्बर बाहिनी गण तुलसीपुर दाङमा कार्यरत थिए। त्यही तुलसीपुर दाङमै कोठा भाडा लिएर बसेकी थिइन् शालिकरामको श्रीमती। शालिकराम भने बारा जिल्लामा ज्वाला दल गणमा कार्यरत थिए। त्यही तुलसीपुर दाङमै कोठा भाडा लिएर आफ्नो छोरासँगै बस्दै आएकी थिइन् टीका राउत। यता टीका राउतलाई शालिकरामले समय दिन सकिरहेका थिएनन् र त्यही बीचमा आर्यनसँग दिनहुँ जसो म्यासेन्जर मार्फत नियमित कुरा हुन थाल्छ। नियमित कुरा गरिरहँदा टीका र आर्यनको बीचमा माया प्रेम बस्छ र माया प्रेममा उनीहरू बसिसकेपछि शारीरिक सम्बन्धको लागि आर्यन टीकाको कोठामा आउने जाने गर्ने गर्दथे। शालिकरामले आफ्नो श्रीमती टीकालाई समय दिन नसकेपछि उनीहरूको सम्बन्धमा फाटो आउन थाल्छ र फाटो आइसकेपछि ससानो कुरालाई लिएर उनीहरूको विवाद भइरहने गर्थ्यो। यसरी शालिकरामले आफ्नो श्रीमतीलाई समय दिन नसकेपछि ससानो कुरालाई लिएर खटपट भइरहने र खटपट भइरहने बेलामा आवेगमा आएर आफ्नो श्रीमानसँग डिभोर्स लिने कहिलेकाहीँ ती टीकाले पनि भन्ने गर्थिन्। टीका राउत आफ्नो श्रीमानको व्यवहार देखेर दिक्क भइसकेकी थिइन्। टीका राउत र उनको प्रेमी आर्यन थापासँग विवाह गर्ने उनीहरू दुवैको बीचमा सहमति पनि आन्तरिक रूपमा भइसकेको थियो। शालिकराम र टीकाको बीचमा विवाद दिनहुँ जसो बढ्दै जाँदै गर्दा उनीहरू डिभोर्स गर्ने टुङ्गोमा पुग्छन् र डिभोर्स गर्ने क्रममा शालिकरामले म तिमीसँग बस्न सक्दैन, मबाट डिभोर्स लिएर जाऊ भन्ने उनीहरूको निष्कर्ष हुन्छ र उनीहरू डिभोर्स लिनको लागि उनीहरू समय निर्धारण गर्छन्। दुवैले आफ्नो आफन्तलाई जिल्ला अदालतमा नल्याउने कुरा हुन्छ। शालिकराम र टीका जेठ 14 गते सल्यान जिल्लाको खलङ्गा जिल्ला अदालतमा गएर उनीहरूले डिभोर्स गर्छन्। डिभोर्स भइसकेपछि उनीहरूको बीचमा एउटा के सहमति जुट्छ भने छोरालाई कसले राख्ने र छोरालाई टीकाले राख्ने भनेर सहमत जनाउँछिन्। छोराको पढाइ लेखाइको खर्च बापत मासिक 10,000 रुपैयाँ 8 वर्षसम्म दिने भनेर शालिकराम र टीकाको बीचमा सहमति हुन्छ। सहमतिपछि डिभोर्स हुन्छ र डिभोर्स गरिसकेपछि टीका दाङ तुलसीपुरको आफ्नो कोठातिर लाग्छिन् भने शालिकराम बारा जिल्लातिर लाग्छन्। डिभोर्स गरेको 12 दिनपछि शालिकराम आफ्नो केही सामान छुटेको छ भनेर उनी बाराबाट दाङ तुलसीपुर आउँछन्। आफ्नो पूर्व श्रीमती टीकालाई जानकारी नगराई टीकाको कोठामा पुग्छन् र टीकाको कोठामा पुगिसकेपछि टीका आफ्नो प्रेमी आर्यनसँग सँगै बस्दै गरेको अवस्थामा फेला पार्छन् शालिग्राम। त्यो अवस्थामा शालिग्रामले आफ्नो पूर्व पत्नीलाई देखेपछि उनी आवेगमा आउँछन् र आवेगमा आइसकेपछि उनीहरूको बीचमा विवाद उत्पन्न हुन्छ। विवाद उत्पन्न भइसकेपछि रिसमा आउँछन् शालिग्राम र रिसमा आइसकेपछि धारिलो हतियार प्रहार गर्न थाल्छन्। शालिग्रामले आर्यनको गर्दनमा र टाउकोमा धारिलो हतियार प्रहार गर्छन् र आफ्नो ज्यान जोगाउनको लागि आर्यन त्यहाँबाट भाग्छन्। शालिग्राम आफ्नो पूर्व पत्नीलाई लखेट्न थाल्छन्, धारिलो हतियार प्रहार गर्न थाल्छन्। टीका आफ्नो ज्यान जोगाउनको लागि छिमेकीको घरको ढोका ढकढकाउँछिन्, तर त्यो घरको मान्छेले ढोका ढिला खोलेपछि त्यही घरकै ढोकाको अगाडि शालिग्रामले धारिलो हतियार प्रहार गरी आफ्नो पूर्व पत्नीको त्यही नै हत्या गरिदिन्छन्। शालिग्राम आफ्नो पूर्व पत्नीको हत्या गरिसकेपछि हत्या गरेको स्वीकार गर्दै जिल्ला प्रहरी कार्यालय तुलसीपुर दाङमा आफूलाई आत्मसमर्पण गर्छन् र आत्मसमर्पण गरिसकेपछि प्रहरीले उनलाई आफ्नो नियन्त्रणमा लिन्छ र टीकाको शवलाई पासमोर्टमको लागि अस्पताल लगिन्छ। आर्यनको टाउको र गर्दनमा गम्भीर चोटपटक लागेको हुनाले उनको पनि उपचार भइरहेको छ। आदरणीय दर्शक महानुभाव, यो घटनाबाट तपाई हामीले धेरै पाठ सिक्न आवश्यक छ। के पाठ सिक्न आवश्यक छ भने शालिग्राम डिभोर्स दिइसकेको आफ्नो पूर्व पत्नीलाई त्यसरी रिसको झोकमा आएर धारिलो हतियार प्रहार गर्नु थिएन। शालिग्राम र टीकाको बीचमा कानुनी रूपमा उनीहरूले अलग अलग भइसकेका थिए। टीकाले आफूले चाहेको, आफूले मन पराएको ती आर्यन थापासँग विवाह गर्ने सहमति उनीहरूको भएको थियो र उनीहरू विवाह गर्ने तयारीमा पनि थिए र त्यसरी डिभोर्स गरेको आफ्नो पूर्व पत्नीमाथि त्यसरी जाई लाग्नु हुँदैन थियो। आवेगमा आएर आफ्नो पूर्व पत्नीको हत्या गर्नु भनेको राम्रो होइन। अब शालिग्रामले लामो समय जेल जीवन काट्नुपर्ने हुन्छ। उनी जागिरबाट पनि निलम्बित हुन्छन्। उनको परिवार पनि समस्यामा छ। यो घटनामा शालिग्राम र टीकाको दुवै पक्षको गल्ती छ। दुवै पक्षको 50-50% गल्ती हुन्छ। शालिग्रामले आफ्नो श्रीमतीलाई समय दिनुपर्थ्यो र टीकाले श्रीमानले समय दिन नसकेको खण्डमा परपुरुषसँग सम्पर्कमा नआउनु पर्ने थियो। यसरी दुवै पक्षको गल्ती हुँदा एउटा यस्तो ठुलो घटना घटेको छ। अहिले एउटा सानो बालकको भविष्य अन्यलमा परेको छ। आदरणीय दर्शक महानुभाव, आजको यस भिडियोबाट तपाईले केही कुरा सिक्नु भएको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै वास्तविक घटनासँग सम्बन्धित जानकारीहरू पाइरहनको लागि ऊर्जा कुमार युट्युब च्यानललाई सब्स्क्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।